स्टेट टकमा हार्दिक स्वागत छ। म अनन्त अनुराग। अन्ततः सरकारले स्थानीय तह पुनर्संरचना आयोगको प्रतिवेदन बुझेका छन्। निकै लामो समयको खिचातानी र बहसपछि स्थानीय तह पुनर्संरचना आयोगले एउटा अन्तिम ड्राफ्ट प्रतिवेदन तयार गरेर सरकारलाई बुझाएका छन्। सरकारलाई बुझाएको प्रतिवेदन अनुसार 719 स्थानीय तह रहने उल्लेख गरेका छन्। त्यसमध्ये वडाको सङ्ख्या 6553, गाउँपालिकाको सङ्ख्या 462, नगरपालिकाको सङ्ख्या 241, उपमहानगरपालिकाको सङ्ख्या 12 र महानगरपालिका 4 हुने उल्लेख गरेका छन्। अब यदि यो प्रतिवेदन लागू हुने हो भने अहिले रहेको संरचना स्वतः विघटन भएर जाने संवैधानिक कानुन रहेको छ। तर यो प्रतिवेदन सरकारले स्वीकार गरे लगत्तै तराई मधेस लोकतान्त्रिक पार्टीले आपत्ति जनाएका छन्। यो जनताले दिएको म्यान्डेट अनुसार छैन, संविधानले तोक्या अनुसार छैन, यसमा हाम्रो असहमति छ भनेर एक विज्ञप्ति जारी गर्दै आफ्ना आपत्ति प्रकट गरेका छन्। स्थानीय तह पुनर्संरचनाको विषयमा हामी कुरा गर्ने हो भने यो सङ्घीय कुनै पनि सङ्घीय देशको सबैभन्दा मेरुदण्ड र सबैभन्दा प्रमुख निकायको रूपमा हुने गर्दछ। यदि यसलाई लागू गर्न सकिएनन् भने सङ्घीयता कठिन, पेचिलो र निकै चुनौतीपूर्ण बनेर जाने ठोकुवाका साथ भन्न सकिन्छ। तर दलहरू स्थानीय तह पुनर्संरचनाकै विषयमा यसरी गोलमटोल र अन्यलको स्थितिमा रहिरहँदा अब यो प्रतिवेदन लागू गर्ने चुनौतीहरू र यसका च्यालेन्जेसहरू थुप्रा हुने सजिलै आकलन गर्न सकिन्छ। आज यिनै विषयमा हामी कुराकानी गर्नेछौँ। हामीसँग अधिवक्ता सुनिल रञ्जन सिंह हुनुहुन्छ। उहाँ स्थानीय तह पुनर्संरचना आयोगको सदस्य पनि हुनुहुन्छ। उहाँलाई स्वागत गरौँ। सुनिलजी, स्वागत गरेँ।
धन्यवाद।
काम समाप्त गरेर एउटा जवाबदेहिता, एउटा रेस्पोन्सिबिलिटी पुरा गर्नुभयो तपाईँहरूले प्रतिवेदन तयार गरेर।
गाउँपालिका र नगरपालिकाको सङ्ख्या र सिमाना हामीले निर्धारण गऱ्यौँ र त्यो गाउँपालिका नगरपालिकाको वडा केन्द्र र त्यसको सिफारिस गऱ्यौँ। एउटा काम हामीले सम्पन्न गरेका छौँ, तथापि हामीसँग अझै धेरै काम गर्न बाँकी छ। यो पहिलो मुख्य काम हामीले सम्पन्न गरेका छौँ, जसले गर्दाखेरि देश चुनावमा जाओस्, स्थानीय तहको चुनाव हुन सकोस्, सङ्घीयता कार्यान्वयन हुन सकोस् भन्ने सन्दर्भमा यो आयोगले आफ्नो पहिलो चरणको काम सिद्ध्याएको छ।
प्राविधिक रूपमा वा टेक्निकली हेर्दाखेरि यहाँहरूले जुन सङ्ख्या अहिले तोक्नु भएको छ नि, यसलाई जनतामुखी भनौँ वा यो आयोगको प्राविधिक रूपमा एउटा चाहिँ प्रतिवेदन हो भनौँ?
यस्तो छ, यसलाई जनतामुखी नै भनौँ। आयोगले यो सङ्ख्या ल्याउँदाखेरि सन्कीको भरमा पनि होइन, कसैले आफ्नो चोइसको यो नम्बर साह्रै उपयुक्त छ भनेर राखिदियो भनेर पनि होइन। यो भनेको संविधानले जुन अधिकारहरू दियो अहिलेको संविधानले नेपाली जनतालाई, त्यो अधिकारको कार्यान्वयन गर्न सक्ने सक्षम इकाइ हामीले धेरै यसमा छलफल गऱ्यौँ, धेरै अध्ययन गऱ्यौँ, देश विदेशका हाम्रै देशका भूगोल हेऱ्यौँ, आर्थिक अवस्था हेऱ्यौँ, सबै हेरेर हामीले पहिला हामीले यो देशले वास्तवमा 565 पनि त्यो बढी छ हामीले भनेका थियौँ। यो देशको आर्थिक अवस्था, प्रशासनिक अवस्थाले यो गाह्रो छ भनेका हामी भनेका थियौँ। त्यो किन भनेका थियौँ भन्ने सन्दर्भमा कि यो देशमा 75वटा जिल्ला छ, त्यो 75वटा जिल्लाको काम कारबाही केही पनि नहुने भयो, सबै त्यो जिल्लाको काम तल जाने भयो। पहिला 75 जिल्लाबाट हुने काम 565मा हामी एकचोटि ल्याएका थियौँ। तथापि राजनीतिक दलहरूको लगायत सरोकारवालाहरूको यसमा चाहिँ विमति रह्यो। अलिकति हो,
तपाईँहरूको एक्सपर्टिजमलाई आधार मान्ने हो भने 565 हुनुपर्ने हो।
हामीले होइन, त्यो पनि
प्रारम्भिक तपाईँहरूको प्रतिवेदन चाहिँ 565 को हो, तर आज जुन प्रतिवेदन तपाईँहरूले तयार गरेर सरकारलाई बुझाउनु भएको छ यो भनेको 719 हो।
हो। हो,
यो डिफ्रेन्सेस हिजोका दिनमा र आजको दिनमा हेर्दाखेरि लगभग 200 भन्दा बढीको सङ्ख्यामा तपाईँहरूले सङ्ख्या थप गर्नुभएको रहेछ। यसको आधार चाहिँ के?
200 भन्दा बढी होइन, 200 भन्दा कम। यसको आधारमा भन्दैछु, राजनीतिक दलदेखि लिएर सरकारवालाहरूसँग उहाँहरूको धेरै आम जनताको पनि गुनासो आयो। त्यो कस्तो गुनासो भन्दाखेरि अब 3000 भन्दा बढी 3157 गाविस यो देशमा थियो। अब यो ठ्याक्कै 500मा आउने भन्ने मान्छेमा के भयो आम बुझाइमा कि यो गाविस त्यति थियो, गाविस घटाइदियो। होइन, गाविस त घट्यो, गाविस त गयो, तर यो त अब जिल्ला भन्दा बढी पावरफुल, जिल्लाको सबै अधिकार सँगसँगै कतिपय केन्द्रका अधिकार, कतिपय तपाईँको विभागका अधिकारहरू सम्पन्न त्यहाँ गयो भन्ने सेन्समा जब कुरा हामी राख्यौँ त्यसपछि धेरै डिमान्ड भएन। जसले 1000, कसैले 1500, कसैले 1200 सङ्ख्या राख्नुपर्छ भन्ने सरकारवालाको पनि पछिल्लो पटक यो भएर हामीले पनि के बुझ्यौँ भन्दाखेरि कि यो प्रोसेस भनेको निरन्तर चलिराख्ने प्रोसेस हो।
हो, मैले यसलाई चाहिँ के सोधेँ भने तपाईँले ठ्याक्कै आम रूपमा जनताको कुरा चाहिँ के भन्यो भने यो प्रतिवेदन कतिको वैज्ञानिक छ र व्यवहारिक चाहिँ कतिको छ?
यो पछि यो यस हो, हामीले त्यो हो यस्तो छ। अहिलेको संविधानले दिएको हक अधिकारको अवस्थामा भन्नुहुन्छ भनेदेखि यो अहिलेलाई वास्तवमा यो व्यवहारिक छ, यो छैन हामीले भन्दैनौँ। तथापि भोलि अब मानौँ यो जनसङ्ख्या बढ्छन्, डिमान्ड बढ्छन्, सर्भिसेसहरूका डिमान्डहरू आयामहरू थपिँदै जान्छन्, त्यो अवस्थामा योभन्दा थोरै युनिट पनि आवश्यकता हुनसक्छ यो देशमा वा बढी हुनसक्छ। अनि यो प्रोसेस भनेको कन्टिन्युअस प्रोसेस हो, भनेको यो चेन्ज हुन
स्थानीय तह बनाउनुको प्रमुख अब्जेक्टिभ्स भन्नुहुन्छ वा प्रमुख उद्देश्य भन्नुहुन्छ र प्रमुख लक्ष्य भन्नुहुन्छ भने डेलिभरेसन अफ सर्भिस हो।
त्यो हो।
हो हो।
सँगसँगै राइट धेरै अधिकारहरू पनि हामीले त्यहाँबाट खोजेका छौँ जुन यो संविधानले दियो। अब म यहाँनिर ठ्याक्कै तपाईँले राम्रो प्रश्न गर्नुभयो। हामीले अहिलेसम्म यति यो देशमा आन्दोलन भयो, यति लडाइँ भयो, द्वन्द्व पनि भयो, सबै अहिलेसम्ममा दलहरूको लडाइँ के छ भनेदेखि अधिकार जनतालाई देऊ, जनताको घर ढोकामा देऊ, घर दैलोमा देऊ, हो त्यो सबै अधिकार स्थानीयलाई गयो भनिसकेपछि त्यसको लागि यो हामीले अधिकारलाई हेऱ्यौँ। अब भन्नुहुन्छ भनेदेखि यो अधिकार पहिला ऐन कानुनमा थियो, ऐन कानुन बनाउनेले लागू गर्न पनि हुने नहुने पनि, अहिले त संवैधानिक अधिकार हो, त्यो लागू गर्नै पर्छ। जनताको अधिकार कसैले खोज्न सक्दैन, जनताले चाहेको अधिकार जनताको घर दैलोमा अहिले गएको छ। यो संविधानको व्यवस्था हो,
यो फेरि पनि मैले सोधेँ, अलिकति प्रश्न पारिदिनुहोस् मलाई। सेवा प्रदान गर्ने हेतुले स्थानीय तहको पुनर्संरचना हुनुपर्दछ, सङ्घीय
स्वाभाविक हो।
स्वाभाविक हो।
हो,
राइटको सवालमा, अधिकार दिने सवालमा यो बढी प्रायोरिटाइज गरे हो वा यो सेवामुखी बनाउने कुरामा चाहिँ प्रायोरिटाइज गरे हो?
होइन होइन होइन, दुइटै दुइटै हो, दुइटै दुइटै मैले भन्दैछु। पहिला हामीले 75वटा जिल्लाबाट जुन सेवा प्राप्त गर्थ्यो त्यो कमसेकम 719बाट प्राप्त गर्ने भयौँ हामीले। पहिला 3157 गाविसबाट प्राप्त गर्छौँ हामीले, अब 5653 6553 वडाबाट प्राप्त गर्दैछौँ है।
अब अलिकति कन्फ्युजन हटाइदिनुहोस् त आम जनताले बुझ्ने भाषामा, किनभने धेरैलाई कन्फ्युजन भएको छ यो स्थानीय तह भन्या के हो।
भनिसकेपछि सर्भिस होइन हो
मलाई अलिकति अझै भने अहिलेको गाविसहरूको हैसियत वा अहिलेको वाडाहरूको हैसियत अबको तपाईँहरूले दिएको प्रतिवेदनमा के हो?
हो स्थानीय हो हो। अब यो अब वास्तवमा भन्नुहुन्छ भनेदेखि हामीले त्यो गाउँपालिका र नगरपालिका जुन बनायौँ त्यो भनेको स्थानीय सरकार हो, तह नभन्नुहोस्। कहीँ संविधानमा धेरै ठाउँमा तह पनि हो, यो सरकार पनि भनिएको छ, सरकारै हो अधिकार हेर्दाखेरि एउटा। अब अहिलेको गाविसको हैसियत के हुने भयो, सेवाको हैसियत के हुने, हामीले प्रष्ट भनेका छौँ कि पहिलाको गाविसहरूको सेवा यथावत रहने भयो, गाविस नाम नरहने भयो, तर त्यो वडा केन्द्रको रूपमा वा संयुक्त वडा केन्द्रको रूपमा त रहने नै भयो, सँगसँगै थप हुने भयो। पहिला त तपाईँको 3157 थियो भनेदेखि अब 6553 हुने भयो, भने सेवा केन्द्र पनि बढेर गयो र पहिलाको भन्दा अधिकारहरू बढी झन् हुने भयो, जनतालाई बढी यसले सेवा प्रदान गर्ने भयो। त्यो सेन्समा यसले धेरै नै सेवा पनि प्रदान गर्ने भयो र अधिकार पनि प्रदान गर्ने भयो, सँगसँगै लाने भयो। त्यो भएको हुनाले पहिलाभन्दा त्यो धेरै नै सक्षम छ, धेरै नै पावरफुल छ। पहिला मानौँ हामीले दिनभरि लाएर सदरमुकाम जान्थ्यौँ वा पहाड हिमालको कुरा गरौँ, 7 दिन लाएर 5 दिन लाएर जान्थ्यौँ भनेदेखि त्यो अवस्था आएन। अब तपाईँको 2 घन्टा, 1 घन्टा, 4 घन्टा, 5 घन्टामा पुग्न सक्ने ठाउँमा हामीले सबै सेवा प्राप्त गर्छौँ। पहिला एउटा केन्द्र एउटा जिल्लाबाट अर्को ठाउँमा सेवा केन्द्र सार्दाखेरि जति लडाइँ हुन्थ्यो हामी तपाईँले हेरेका छौँ।
त्यो अब नहुने भयो। किनभनेदेखि त्यो सबै पहिलाको जुन हामी केन्द्रको लागि लड्थ्यौँ त्यो केन्द्र नै त्यहाँ प्राप्त भयो भनिसकेपछि जनताले खोजेको चाहेको यो भयो एउटा। अर्को आर्थिक मेरुदण्डको हिसाबले पनि हेरौँ हामीले। अब यो अहिलेको संविधानले के भनिदियो भन्दाखेरि तपाईँले कस्तो योजना बनाउने, तपाईँले आफ्नो गाउँमा कस्तो बाटोघाटो बनाउने, कस्तो स्कुल बनाउने, कस्तो स्वास्थ्य संस्था राख्ने, ती सबै तपाईँ आफै गर्नुहोस्, त्यसको योजना बनाउनुहोस्। पहिला त्यो योजना बनाउनलाई योजना आयोगमा आउनु पर्थ्यो, मन्त्रालयसम्म धाउनु पर्थ्यो, टिप्पणी आदेशमा दिनु पर्थ्यो, त्यो परेन। त्यो तपाईँ आफै ऐन कानुन बनाउनुहोस्, आफै लागू गर्नुहोस्, आफै खर्च गराउनुहोस्, आफै अनुगमन गर्नुहोस् भनिसकेपछि विकासको यसले फर्को मार्छ। एउटा सेवा प्राप्त गर्ने भयो। अर्को यो भएको जब हाम्रो गाउँठाउँ विकसित भएर आउँछ भनेदेखि यसले त देशको मुहारै परिवर्तन गरिदिन्छन्। अब मैले भने कि गाउँको सडक कृषिको विकास भयो मानौँ, स्वास्थ्य संस्थाको विकास भनौँ, शिक्षाको विकास भयो भने ती सबै गाउँमै सबै जब डेभलप हुँदै जान्छ भनेदेखि हामीले त्यही खोजेको होइनौँ, हाम्रो सन्तति दर सन्ततिको विकास हुने होइन हो।
हो, तपाईँले यो कुरा गरिरहँदा नेपालको सन्दर्भमा कुरा गर्ने हो, नेपालको विकटताको कुरा गर्ने हो र सर्भिस ओरिएन्टेड प्रवृत्तिको कुरा गर्ने हो भने अहिलेको मौजुदा गाविस सचिवहरू त गाविसमा उपलब्ध हुँदैनन् भने अब हामी 6553 चाहिँ वाडामा जाने हो भने कर्मचारी व्यवस्थापनको कुरालाई हेर्ने एउटा पाटो हो, आर्थिक चाहिँ व्यवस्थापनको पाटो एउटा हो।
यस्तो छ, होइन होइन होइन
यो दुईटै पाटोलाई एकै ठाउँमा राखेर हेर्दाखेरि चाहिँ फरक समस्याहरू सिर्जना हुने कुरा देखियो त।
होइन होइन होइन, यस्तो छ, यदि हामीले राम्रो गर्न खोज्छौँ भने सुरुवात गर्नुपर्छ। भोलि जागिर पाइँदैन भनेदेखि कि हामीले नपढ्ने, हामी शिक्षित नहुने हो। त्यो भएको हुनाले केही समयलाई अप्ठ्यारो होला, तर भविष्य उज्जवल छ। के सधैँ हामी यही अवस्थामा रहिरहने हो त? हाम्रो विकास नगर्ने हो त? हो, त्यसको लागि अहिलेको वास्तवमा सांसदज्यूहरूलाई धन्यवादै दिनुपर्छ कि यति अधिकार उहाँहरूले दिनुभएको छ जनतालाई। उहाँहरू धन्यवादको पात्र हुनुहुन्छ। किनभनेदेखि हामीले विश्वको संविधान पढ्यौँ, यो व्यवस्था पढ्यौँ, यति अधिकार कहीँ पनि छैन जुन नेपालमा प्राप्त भएको छ। उहाँहरू धन्यवादको पात्र हुनुहुन्छ। यसका केही आयामहरू छ हो, होइन यस हो अब म भन्दैछु, होइन यस्तो हो, म अब हो अब होइन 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 म अब त्यहीँनिर जाँदैछु।
भारी बोक्न सक्ने अधिकार दिने कुरा एकदम ठिक हो, त्यसमा दुई मत छैन, तर भारी बोक्ने कति हो, त्यो भारीभन्दा बढी बोकाइयो पनि बोक्न सक्छन् कि सक्दैनन् भन्ने सवाल पनि त रहेछ।
अब पहिला ऐन कानुनबाट गभर्न थियो, अब संवैधानिक व्यवस्था छ, गर्नै पर्छ एउटा कुरा। अर्को कुरा, पहिला जति कर्मचारीहरू थियो मलाई लाग्छ त्यसमा 10-5-10 हजार कर्मचारी थपेको छ। किन भन्नुहुन्छ भने जिल्लामा त काम नहुने भयो, त्यो कर्मचारी त तल जानु पर्यो, विभागका कर्मचारीहरू तल जानु पर्यो, कतिपय केन्द्रका कर्मचारी तल जानु पर्यो। जागिर खाने म जनतालाई सर्भिस गर्दिनँ भन्न पाइएन नि, जानु पर्यो, त्यो जानुपर्छ, त्यो दायित्व हो। जनताको पैसा करले यदि म जागिर खान्छु भनेदेखि सर्भिस पनि दिनुपर्छ, त्यहाँ जानुपर्छ। हो, यसलाई लागू गर्नुपर्छ इमान्दारीपूर्वक, त्यो सर्भिस सेन्टरमा उपलब्ध हुनैपर्छ, जानैपर्छ। केही समयको लागि यो गाउँहरू हो, यो त सहरमा विकसित हुँदै जान्छ, यो विकास हुँदै जान्छ भनेदेखि यो सबै गाउँहरू सहरमा परिणत हुँदै जान्छ भनेदेखि त्यसको लागि त गर्नुपर्ने हुन्छ। हामीले अहिले नगर्ने कहिले गर्ने? यसैको लागि यत्रो लडाइँ भएको छ, आन्दोलन भएको छ। त्यो भएको हुनाले यो अधिकार आइसकेको अधिकारलाई नगुमाउँ, नभए हामी आर्थिक हिसाबले, अधिकारको हिसाबले, हाम्रो पछिको सन्ततिको सेवा सुविधा विकास, गाउँको विकासको हिसाबले हामी धेरै नै पछि पर्नेछौँ।
अब सरसर्ती हेर्दाखेरि तपाईँहरूले अहिले चाहिँ केवल सङ्ख्या तोक्ने काम गर्नुभएको छ।
जुन सङ्ख्या र सिमाना निर्धारण गरेका छौँ, त्यो भनेको गाउँपालिका र नगरपालिकाको वडा, केन्द्र र नामाकरण सिफारिस गरेका छौँ। त्यो हामीलाई जुन संविधानले मेरिट
त्यो स्थानीय जुन तपाईँहरूले ल्याउनु भएको छ, यो स्थानीय तहमा जसरी तपाईँहरूले नयाँ सीमाङ्कन अहिले जुन गर्नुभएको छ, त्यो स्थानीयलाई स्वीकार हुन्छ वा हुँदैन भन्ने कुराको के ग्यारेन्टी?
हो, होइन यस्तो छ, अब हुन्छ कि हुँदैन त्यो कुरामा हामीले त त्यसको जिम्मेवारी हामीले कसरी लिनु? त्यो जिम्मेवारी हामीलाई जे संविधानले दियो, जुन अधिकारको जिम्मेवारी दियो, त्यो जिम्मेवारी हामीले पुरा गरेका छौँ। तर हामीलाई के लाग्छ भनेदेखि हामीले यो गर्दाखेरि केही मेरो फरक मत छ त्यहाँ, म अहिले आउँला, तर हामीले बेमानी गरेका छैनौँ, हामीले संविधानले दिएको म्यान्डेट अनुसार हामीले गरेका छौँ। नभए पहिलाकै राख्ने भए यो किन संरचना गर्नु पर्थ्यो, किन पुनः संरचना गर्नु पर्थ्यो, पहिलाकै भइहाल्थ्यो नि। पहिलाको अब हेरौँ, पहिलाको संरचनाले के विकास भएको छ, जनतालाई सेवा प्रदान भएको छ? छैन नि। त्यही भएको हुनाले नै नयाँ मोडल ल्याउनु परेको हो।
हो। त्यही भएको हुनाले यसमा विश्वास गर्नुपर्छ, सबै मिलेर यसको कार्यान्वयनमा जानुपर्छ। यो साह्रै राम्रो हो।
यसको चुनौतीको एङ्गलबाट हेर्दाखेरि एज अ मेम्बर तपाईँलाई पनि थाहा छ, तपाईँ 2 नम्बर क्षेत्रको कोअर्डिनेटर हुनुहुन्थ्यो।
हो हो हो
क्षेत्रमा गएर चाहिँ यसको बारेमा बहस गर्ने अवस्था थिएनन्, बहस गर्न सकिएनन्, आम जनता चाहिँ गर्न सकेनन्।
हो। बहस चाहिँ गर्यो, फाइनल बहस हुन सकेन। हो।
अब यस्तो अवस्थामा यो लागू गर्ने एङ्गलबाट हेर्ने हो भने यसको चुनौतीहरू के के छन्?
यसका चुनौतीहरू 3-4 वटा छन्। एउटा त पहिला यसको सङ्क्रमणकालीन व्यवस्था सरकारले एकदमै स्ट्रङली लानु पर्यो, इमान्दारीपूर्वक राजनीतिक दल सबैले यसलाई लागू गर्ने कुरामा सघाउनु पर्यो एउटा। अर्को यसको मधेसको समस्या छ, तराईको समस्या छ, थरवटको समस्या छ, त्यसलाई एड्रेस गर्नु पर्यो। यो स्थानीय तहको बारेमा त्यो समस्या भनेको के हो, त्यो डिमान्ड के हो भन्दाखेरि कि यो त्यो मधेस तराई थरुहटको जुन त्यहाँको जनसङ्ख्या छ त्यो अनुसारको यसको युनिटको सङ्ख्या हुनुपर्छ, जुन मैले सुरुदेखि राखेको छु र यो प्रतिवेदनमा पनि फरक मत राखेको छु। त्यो मैले किन राखेको छु भन्नुहुन्छ, त्यहाँको जनताको, त्यहाँको राजनीतिक दलको त्यो किन भनाइ हो भन्दाखेरि सेवा त जनतालाई दिने हो, जनसङ्ख्या अनुसार गरौँ न एउटा। अर्को यसको कहाँनिर गयो, यसो यो किन राख्नु पर्यो यो भन्दाखेरि असन्तुष्टि त्यहाँको के छ, मैले स्थलगत अध्ययन गर्दाखेरि बुझ्दाखेरि आफैले के पाएँ भन्दाखेरि यो कुरालाई लगेर राष्ट्रिय सभाको निर्वाचनमा लगेर जोड दियो, यसको मतदाता हुने, त्यहाँनिर यसले समस्या पार्यो। अब राजनीतिक रूपमा समस्या भयो हो, हामीलाई त यसको सिट सङ्ख्या कम गरिदियो भनेदेखि त राष्ट्रिय सभामा हाम्रो प्रतिनिधित्व कम हुने भयो भन्ने किसिमको बुझाइ भयो। त्यसले गर्दाखेरि राजनीतिक समस्या आयो। तथापि मलाई लाग्छ यसले अरू अरू अहिलेसम्मको स्थानीय निकायको पुनर्संरचना भन्दा यो आयोगले अलिकति पर्सेन्टेज बढाएको हो, तर पर्याप्त छैन, जसमा मैले असहमति
पर्सेन्टेजकै आधारमा हेर्ने हो भने मधेसको क्षेत्रलाई लगभग 34% सङ्ख्यामा चाहिँ अहिलेको मौजुदा सङ्ख्यामा चाहिँ देखाएको छ।
अहिले दिएको थियो। हो हो
बाँकी चाहिँ तपाईँको सङ्ख्या त पहाड र हिमालमा देखियो। पर्सेन्टेजको हिसाबमा जनसङ्ख्या मधेसमा बढी हुने, तर स्थानीय तह चाहिँ बढी चाहिँ प्रतिनिधित्वको सवालमा त पहाड र हिमालबाट बढी आउने हो।
हो। यस्तो छ, वास्तवमा मैले के भने भनेदेखि यो यसलाई राजनीतिसँग नजोड दिएको भए यो एक हिसाबले ठिक थियो। भूगोल र पहाडको मैले मधेसको कुरा गरिराख्दा हिमाल र पहाड बिर्सिनु हुँदैन, त्यहाँको विकटता पनि हामीले हेर्नुपर्छ सर्भिसको हिसाबले। यसलाई राजनीतिसँग जोड दिँदाखेरि वास्तवमा यो समस्या आएको हो विकराल रूपमा। एउटा अर्को मधेस र तराईको पनि कुरा गर्नुहुन्छ भनेदेखि सर्भिसको हिसाबमा त्यहाँ पपुलेसन बढी छ, पपुलेसनलाई त सर्भिस पुर्याउने किसिमको स्ट्रक्चर हुनुपर्छ, त्यो माग पनि सही हो, युनिट बढी हुन्छ, त्यो स्वाभाविक पनि हो। तर यसले खास गरी समस्या यसले राजनीतिसँग जोडिदियो, यसलाई विकासै मात्रै मोडलमा राखिदिएको भए हुन्थ्यो होला, मेरो पर्सनल भ्यू। त्यो नभएको हुनाले यसले समस्या ल्याएको छ। तथापि हामीले भनेका छौँ हाम्रो प्रतिनिधित्व हो हो हो
अब मलाई अझ भने बाहिर देशहरूको इक्जाम्पल के हुन्छ, स्थानीय जुन युनिट हुन्छ त्यो स्टेटको मेकानिजम हुन्छ, राज्यको मेकानिजम हुन्छ, पोलिटिकल मेकानिजम हुँदैन।
हो, यहाँ पनि त्यही हो, हो हो हो, कहीँ कहीँ छ, कहीँ कहीँ छ। तर यहाँ पनि हामीले के भनेका छौँ, यो कुरा प्रश्न हो। हामीले के भनेका छौँ भने यो हामीले गरिदिइसकेपछि यो अब हुँदैन भन्ने हो, यो यही रहिरहन्छ, पुस्तो दर पुस्तो यो अब परिवर्तन हुने होइन। हामीले भनेका छौँ यो प्रक्रिया भनेको परिवर्तनशील हो, भोलि यसलाई फेरि परिवर्तन गर्न सकिन्छ जनताको आवश्यकता अनुसार। यो सधैँ भइराख्ने, यसको लागि फेरि आयोगहरू, यस्ता आयोगहरू, कमिटीहरू बनेर त्यो गर्न सकिन्छ। तर तत्कालीन अवस्थामा आयोगले यही उचित बहुमतको आधारमा गर्यो, यही उचित लाग्यो आयोगले गर्यो, सर्वसम्मत त होइन, मेरो रिजर्भेसन त्यहाँ छँदैछ। तर संविधान कार्यान्वयनको लागि हामीले सङ्घीयतालाई स्थापित गर्ने हो भनेदेखि यसलाई लागू गर्नुपर्छ। यो संविधानको कार्यान्वयनको पहिलो खुड्को भनेको यो स्थानीय तहको चुनाव हो, स्थानीय निकायको, स्थानीय तहको यो यसको निर्धारण हो। त्यो भएको हुनाले यसलाई कार्यान्वयनमा लग्नुपर्छ। अरू कुरा मैले भने परिवर्तनशील हो, यसलाई परिवर्तन गर्दै लानुपर्छ आवश्यकता अनुसार, समझदारी अनुसार, आत्ति हाल्नुपर्ने आवश्यकता छैन। हामीले पनि त्यो प्रतिवेदनमा राखेका छौँ र त्यो माग यथावत छ यो प्रतिवेदनमा कि जनसङ्ख्या अनुसार यो हुनुपर्छ, यो टलिसकेको अवस्था छैन।
संहिताको सवालमा पनि त्यस्तै भनेका थिए दलहरूले, अहिले त्यही खिचातानी भइराखेको छ, फेरि त्यस्तै हुने त होला नि, दलहरूको एकमत्यता नहुने भोलिका दिनमा, अनि समस्या त जिउका त्यौँ रह्यो।
होइन होइन, यसको होइन, यस्तो छ, यस्तो छ, यसको यस्तो छ, त्यसलाई सङ्घीयताको त्यो सीमाङ्कनसम्म हामीले यसलाई नजोडौँ। यो भनेको स्थानीय स्तरको, स्थानीय तहको अधिकारको कुराहरू छ, त्यो किसिमको कुरा छ। र स्थानीय निकायको चुनाव नभएको हामीले हेरिसकेका छौँ, होइन? झन्डै झन्डै 2 दशक हुन आँटेको छ। यो सन्दर्भमा एकचोटि चुनाव भइसकेपछि एउटा मोडेलमा स्टेट प्रवेश गरिसकेपछि, कन्ट्री प्रवेश गरिसकेपछि यसले थप सुधार गर्दै जान्छ, हुँदै जान्छ। जस्तै अस्ति मानौँ यो संविधानमा 7 प्रदेश छ अहिले, तर यसलाई सुधार गर्नुपर्ने भन्ने कुरा त आइराखेको छ, त्यसलाई संशोधनको प्रक्रिया अहिले संसदमा छ। अनि त्यस्तै कुरा हो, यो सुधार हुँदै जानुपर्ने हो, आत्तिहाल्नुपर्ने आवश्यकता छैन।
अब तपाईँहरूको काम चाहिँ अझ बाँकी नै रहेको छ। तपाईँले अघिल्लो भन्नुभएको थियो धारा 56 को 4 र 5 तपाईँहरूले गर्नुपर्ने काम बाँकी छ भने धारा 295 को 3 लगायतका कामहरू बाँकी रहेछ।
हामीले धेरै काम बाँकी छ। हो,
जस्तै विशेष संरक्षित र स्वायत्त क्षेत्रको सवालमा अब चाहिँ यसको नयाँ चाहिँ आधारहरू चाहिँ कसरी सिर्जना गर्ने र यसको बेसहरू चाहिँ कसरी तपाईँहरूले तयार गर्ने?
साह्रै राम्रो प्रश्न गर्नुभयो। संविधानले हामीलाई मात्रै गाउँपालिका र नगरपालिकाको सङ्ख्या र सिमाना निर्धारण गर्नु भनेको होइन। हाम्रो जिम्मेवारी विशेष क्षेत्र, संरक्षित क्षेत्र वा स्वायत्त क्षेत्रको सङ्ख्या र सिमाना निर्धारण गर्नु पनि हो। र त्यही अनुसार हामीले धेरै छलफल गर्यौँ यसको बारेमा र 565 को मापदण्ड आउँदाखेरि ठ्याक्कै गाउँपालिका र नगरपालिकाको मापदण्डमै त्यो राखिएको थियो र मैले त्यहाँ चाहिँ असहमति जनाएँ, म मान्दिनँ यो कुरा। मैले किन मानिनँ भन्दाखेरि त्यो सार्वजनिक पनि भएको कुरा हो। मैले के भने भनेदेखि कि तपाईँले यदि मानौ 50,000 40,000मा गाउँपालिका बनाउनुहुन्छ, 60,000मा नगरपालिका बनाउनुहुन्छ, त्यो बेला त झन् बढी सङ्ख्या थियो। अनि त्यसकै लागि त्यतिकै जनसङ्ख्या तपाईँ विशेष क्षेत्र, संरक्षित क्षेत्र, स्वायत्त क्षेत्रको लागि एउटा गाउँपालिका नगरपालिका खोज्नुहुन्छ भने त्यो कहाँ पाइन्छ? पाइँदै पाइँदैन हो। यसको लागि र त्यतिकै भूगोल खोज्नुहुन्छ भने पनि हुँदैन। त्यो भएको हुनाले छुट्टै मापदण्ड बनाऊ र यो मानौ कुनै एउटा गाउँपालिका, कुनै नगरपालिका वा त्यो गाउँपालिका नगरपालिकाभित्र जुन वडा छ त्यसलाई हामीले संरक्षित गर्न खोजेका छौँ, स्वायत्त गर्न खोजेका वा विशेष गर्न खोजेका छौँ भनेदेखि त ए त्यो कुन गाउँपालिका नगरपालिकामा बन्छ, पहिला गाउँपालिका नगरपालिका बनिसकेपछि नै यो बन्ने हो। हो, मेरो अडान रह्यो। र त्यसपछि आयोगले जब फेरि 719 को यो निर्धारण गर्यो, मापदण्ड बनायो, विशेष क्षेत्र, संरक्षित क्षेत्र, स्वायत्त क्षेत्रको मापदण्ड त्यहाँ बनाएनन्। हो, आयोगले अब यो संविधानको धारा 295 को उपधारा 3 अन्तर्गत विशेष क्षेत्र, संरक्षित क्षेत्र वा स्वायत्त क्षेत्रको सङ्ख्या र सिमाना निर्धारण गर्नै पर्छ। यो किन गर्नुपर्छ? यो संवैधानिक जिम्मेवारी हो र यो आयोगले निर्धारण गरिदिइसकेपछि धारा 56 को उपधारा 5 अन्तर्गत नेपाल सरकारले सङ्घीय कानुन बनाउँछ र त्यो सङ्घीय कानुन बनाएर तपाईँको आर्थिक, सामाजिक र सांस्कृतिक अधिकार प्रदान गर्ने हो। त्यो अनुसार त्यो भइसकेपछि
तपाईँ यो भन्दै हुनुहुन्छ विशेष संरक्षित र स्वायत्त क्षेत्रलाई राजनीतिक आधारमा भन्दा पनि सामाजिक, आर्थिक र सांस्कृतिक आधारमा चाहिँ छुट्याउने हो।
संविधानले भनेको कुरा मैले भन्दैछु, संविधानले त्यही भनेको छ। हो, अब यो किन गरिएको होला भन्ने सन्दर्भमा कि एउटा कल्पना गरौँ, कि एउटा मधेसको कुरा गरौँ, एउटा तराईको कुरा गरौँ, त्यहाँ मानौँ कि 50 घर मुसहर छ कुनै गाविसमा, कुनै गाउँमा 5 घर छ, 10 घर छ, उसलाई प्रोटेक्सन गर्नुपर्छ है। पहाडमा मानौँ कुनै यो दलित जनजाति, आदिवासी जनजातिहरू हुनुहुन्छ है, त्यसपछि तपाईँको चेपाङहरूको मानौँ, थारूहरूको सिकल सेलको समस्या हो, उहाँहरूलाई स्पेसल किसिमको प्रिभिलेज राज्यबाट प्रदान गर्नुपर्छ ताकि सामाजिक, आर्थिक, सांस्कृतिक स्तर बढोस्, समाजको अरू तह तब्काको स्टेटसमा आओस्, ताकि सँगसँगै गएर देशको विकास गरोस्। संविधानले यो किसिमको परिकल्पना गरेको छ र त्यही अनुसार यो आयोगले अब गर्न गइरहेछ। हो, आयोगले अब यसको लागि नयाँ मापदण्ड बनाउँदैछ, सरोकारवालाहरूसँग छलफल निरन्तर गर्दैछ, विज्ञहरूसँग छलफल गर्दैछ, विज्ञ हायर गर्दैछ र यो काम आयोगले गर्नुपर्छ। विशेष क्षेत्र, संरक्षित क्षेत्र, स्वायत्त क्षेत्रको सङ्ख्या र सिमाना निर्धारण गर्ने कार्यमा आयोग अलिकति पनि पछाडि पर्दैन र उहाँहरूसँग बेमानी हुँदैन, किनभने म पनि स्ट्यान्ड
यतिका राम्रा कुराहरू गरिरहँदा तपाईँको चाहिँ आफ्नो 565 को सङ्ख्या हुँदा पनि तपाईँको फरक मत थियो, 719 हुँदा पनि तपाईँले फरक मत ल्याउनु भएको छ, किन?
थियो छ। हो, मैले भने 565 को बेला मैले जुन विशेष संरक्षित स्वायत्त क्षेत्रको त्यो थियो, अहिले मैले 719मा ल्याउँदाखेरि मैले भने कि सर्भिस पुर्याउने हिसाबले एउटा, अर्को तपाईँको यो युनिटको मतदाताकोलाई लगेर तपाईँले राष्ट्रिय सभाको भोटर्सको रूपमा लगिदिनु भयो। त्यो भनेको प्रदेशमा यसले सिलेक्सन गर्छ, भोटिङ गर्छ, प्रदेश सभाको सदस्य त्यहाँ जान्छ र यसको भोटरहरू पनि उसलाई त्यहाँ सिलेक्सन गर्छ। अहिलेको संविधानलाई हेर्ने हो भने प्रत्येक प्रदेशबाट 8 जना मात्रै जान पाउने, तर संशोधन फेरि अर्को खालको गइराखेको छ। हो, संशोधन पनि त्यहाँ छ, संसदमा छ दर्ता, तपाईँको संविधानमा पनि यो किसिमको राखिएको छ व्यवस्था। त्यो भएको हुनाले यो जनसङ्ख्याको आधारमा एउटा सर्भिस सेन्टरको एउटा राजनीतिक कारणले यो जानुपर्छ, त्यही भएको हुनाले मैले राखेको छु यो अहिलेसम्म।
अब अलिकति फरक कुरा गरौँ। अब देशकै राजनीतिसँग यसलाई अछुतो राखेर त हुँदै भएन।
हो,
सरकारले यो बुझेन, सरकारको लागि यो बाध्यात्मक, यसलाई लागू गर्नुपर्ने बाध्यात्मक अवस्था हो यो।
यस्तो छ, यदि सङ्घीयता कार्यान्वयन गर्ने हो, संविधान कार्यान्वयन गर्ने हो, यो लागू गर्नै पर्छ। एउटा मैले कुरा गरेँ। अर्को अब तपाईँलाई मैले संवैधानिक कुरा गरौँ, त्यसपछि राजनीतिक कुरा गरौँ। संवैधानिक व्यवस्था के भन्दो रहेछ भन्दाखेरि कि यो आयोगले निर्धारण गर्ने हो, यो आयोगले त निर्धारण गर्यो धारा 295 उपधारा 3ले। धारा 303ले फेरि के भन्दो रहेछ भन्दाखेरि कि यो गाउँपालिका नगरपालिकाको निर्धारण भइसकेपछि स्थानीय निकाय नरहने भो, प्रष्टै छ त्यहाँ। हामीले निर्धारण गरिसक्यौँ, हामीले सरकारलाई दिइसक्यौँ, तर त्यहाँ संविधानको अलिकति ग्यापिङ छ कि यो निर्धारण हामीले सरकारलाई दिने बित्तिकै यो लागू हुने हो कि वा सरकारले घोषणा गरेर वा राजपत्रमा प्रकाशन गरेर, त्यहाँनिर ग्यापिङ छ। त्यही कुराहरू त्यहाँ चल्दैछ, त्यही सरकारमा यो छलफल चल्दैछ। हामीले निर्धारण गरेर दियौँ, अब यसलाई लागू गर्ने सन्दर्भमा उहाँहरूले कहिलेदेखि गर्नुहुन्छ भनेदेखि उहाँहरूले व्याख्या गर्नुहुन्छ, विश्लेषण गर्नुहुन्छ, यसको सङ्क्रमणकालीन व्यवस्था गर्नुहुन्छ। त्यो कुरा प्रधानमन्त्रीजीले हिजो पनि स्वयं हामी उपस्थित भएको बेलामा पनि स्थानीय विकास मन्त्री र मुख्य सचिवजीलाई जिम्मा दिनुभयो, ल यसलाई कार्यान्वयन गर्नलाई के के गर्नुपर्छ तपाईँहरूले छिटो सरकारलाई सुझाव दिनुहोस् भनेर निर्देशन दिनुभएको छ। त्यो भएको हुनाले यो कार्य अगाडि बढ्छ। त्यही भएको हुनाले मलाई के लाग्छ, संविधान कार्यान्वयनमा, स्थानीय तहको चुनावमा, जनताको अधिकार सुनिश्चित गर्ने कुरामा यो चाहिँ अहिले यसले ढोका चाहिँ खोलेको छ।
अब लिङ्गरिङ गर्न सक्ने सम्भावनाको कुरा गरौँ। यदि सरकारले केही समयसम्म देशको अवस्थालाई आधार मानेर यो देशको सिचुएसनलाई हेरेर केही दिनलाई चाहिँ यसलाई चाहिँ स्थगन जस्तो गरेर यसलाई चाहिँ पेन्डिङ जस्तो गरेर राख्यो भने र राजनीतिक रूपमा एउटा कुरा मिलिसकेपछि बल्ल यसलाई लागू गर्ने कुरा गर्यो भने त्यस्तो अवस्थामा कानुनले चाहिँ के रोक्छ, के गरेको छ?
सरकार हो यस्तो छ, अब यस्तो छ, होइन यस्तो छ, यसलाई दुईटा एङ्गलबाट हेरौँ। अब यसमा मानौँ कि यसलाई लागू गरिएन, पुरानै संरचनामा चुनाव गर्न गयो भने यसमा मुद्दा पर्ने सम्भावनाहरू छ। त्यो व्याख्या होला पछि के म भन्न सक्दिनँ, त्यो व्याख्या के होला, कोर्टको के डिसिजन म भन्न सक्दिनँ, एउटा कुरा। अर्को कुरा जब यो आयोगले प्रतिवेदन दिइसकेपछि पुरानो स्थानीय निकायको चुनावको अर्थ छैन, एउटा कुरा। तथापि सरकारले यसलाई लागू गर्नुभन्दा पहिला यो बिचमा अलिकति सङ्क्रमणकालीन व्यवस्थाहरू मिलाउने क्रममै राजनीतिक सहमति भएर गयो भनेदेखि साह्रै राम्रो, त्यो सरकारको बाध्यता पनि हो, त्यो हामीले बुझेका छौँ। त्यो भएको हुनाले त्यो जिम्मेवारी राजनीतिक दलहरूको हो, सरकारको, त्यसमा आयोगले के पनि बोल्दैन। तर हामीले संविधान कार्यान्वयन गर्नु छ, जनतालाई अधिकार दिनु छ भनेदेखि यसले लागू गर्नुपर्छ। एउटा अर्को कुरा मैले राखेँ कि सरकारको सुरुदेखिको भर्सन के हो भनेदेखि स्थानीय चुनाव गराउँछौँ, सुरुमा निकाय थियो, अहिले स्थानीय तहको चुनाव गराउँछौँ र सँगसँगै धेरै दलहरूको अधिकतम सबैको त नभनौँ कि स्थानीय तहकै चुनाव गर्ने मानसिकता भइसकेको हुनाले हामीलाई के लाग्छ भनेदेखि यो प्रतिवेदन तत्कालै केही समयभित्रै लागू हुन्छ र चुनाव हुन्छ, किनभने सरकारको म्यान्डेट त चुनाव गराउन जसरी भए पनि हो। त्यो भएको हुनाले यसलाई सकारात्मक रूपमा हामीले हेर्नुपर्ने हुन्छ।
अलिकति यसलाई फरक एङ्गलबाट हेरौँ न त। त्यसो भए सरकारले दलहरूसँगको सहमति वा दलहरूसँग गर्ने लेनदेन वा दलहरूसँग गर्ने छलफलबाट यदि भोलिका दिनमा अलिकति फेरि थपघट गर्नुपर्ने अवस्था आएको खण्डमा सरकारले फेरि आयोगलाई ल अलिकति यसलाई तलमाथि गरेर ल्याउनुहोस् है भनेर भन्दा चाहिँ भन्न सक्ने ठाउँहरू चाहिँ रहेको छ कि छैन?
यस्तो छ, होइन यस्तो छ, तपाईँले साह्रै राम्रो प्रश्न गर्नुभयो। त्यो लेनदेनको बारेमा, त्यो त्यसको बारेमा हामीले केही पनि बोल्दैनौँ, किनभने म मेरो स्टेटसले त्यो बोल्न मिल्दैन, त्यो होला नहोला त्यो मलाई थाहा छैन। तर संवैधानिक व्यवस्था हामीले हेर्नुपर्ने हुन्छ। संविधानले के भन्यो भन्दाखेरि त यो त निर्धारण आयोग हो, यो आयोगले त निर्धारण गरिदियो हो, तर यो आयोग गठन गर्ने बेलामै के भनिएको थियो भनेदेखि यसको निर्धारण गर्नको लागि मापदण्ड नेपाल सरकारले दिने। नेपाल सरकारले जब यो आयोगले निर्धारण गरिसक्यो अब मापदण्ड दिएर अर्थै छैन। पहिला आएको भए अलिकति वास्तवमा तपाईँले भन्नुभएको जस्तो केही न केही त्यहाँ ठाउँ हुन्थ्यो। आयोग
टिओआरमा नै यो कुरा चाहिँ उल्लेख गरेको भए चाहिँ हुन सक्ने रहेछ।
हामीले दिनुभन्दा पहिला निर्धारण गरेर बुझाएर दिनुभन्दा पहिला आएको भए अलिकति वास्तवमा आयोग बाध्य हुन्थ्यो, गर्न सकिन्थ्यो। तर अब चाहिँ सकिन्न। किन सकिन्न भनेदेखि निर्धारण त्यसले गरेर गरिदिइसक्यो, यो सक्दैन यो आयोगले। अब यसलाई गर्नु छ भने अर्को आयोग बनाउँदा हुन्छ, अर्को समिति बनाउँदा हुन्छ, तिनीहरू गर्छ। यो आयोग मैले बुझेअनुसार यो आयोगले यसैलाई फेरि परिमार्जन अब गर्दैन, किनभने सरकारले बुझिसक्यो। बुझ्नुभन्दा पहिला आएको भए आयोग बाध्य हुन्थ्यो।
भनेपछि सरकारलाई त यो बाध्यात्मक र दलहरूलाई पनि एक किसिमको यो चाहिँ संवैधानिक बाध्यात्मक अवस्था सिर्जना गर्नुभएको हो तपाईँहरूले।
हामीले गरेका होइनौँ, संविधानले दिएको जिम्मेवारी हामीले पुरा गरेका हौँ। यसलाई जसरी जसरी हामी तपाईँले बुझ्छौँ बुझ्दा हुन्छ। हामीले हाम्रो जिम्मेवारी पुरा, हामी को हौ र उहाँहरूलाई बाध्यात्मक अवस्था सिर्जना गर्ने? हामीले हाम्रो कार्य दिएका छौँ। उहाँलाई बाधात्मक परिस्थिति भनेको संविधानले गर्छ, संविधानले गरिराखेको छ। हामीले त किन गर्छ? हामीसँग त्यस्तो हैसियत छैन। हामीले हाम्रो काम गरेर दिएका हौँ।
राजनीति प्रश्न गर्न मन लाग्यो, राजनीति आस्थाबाट मुक्त भएर यो प्रतिवेदन तयार भएको हो भन्न सकिन्छ?
यस्तो छ, यो आयोगमा बस्ने पदाधिकारीहरू जो जहाँबाट आए पनि यसको काम राजनीतिक आस्थाबाट मुक्त भएर नै गरेको छ, त्यसमा कुनै शङ्का छैन। तपाईँहरूले सञ्चारकर्मी साथीहरूले नै सुरुदेखि निहालिराख्नु भएको छ, कहीँ पनि यसमा राजनीतिक गन्ध लागेन। यसले पुरा आफ्नो विज्ञको रूपमा काम गर्यो र यसले आफै काम गर्दाखेरि आफूसँग भएको प्राविधिकहरूसँग, विज्ञहरूसँग निरन्तरको छलफलमा यो काम गरेको छ। यसमा राजनीतिक कहीँ पनि यसमा प्रवेश गरेको छैन। यो म दावाको साथ भन्न सक्छु आयोगको सदस्यको हैसियतले। यो प्योर चाहिँ संविधानलाई मध्यनजर राखेर यो काम गरिएको काम हो।
विवादरहित प्रतिवेदन भन्न मिल्छ?
विवादरहित प्रतिवेदन त्यसलाई भन्नै मिल्दैन, किनभनेदेखि जब मेरो फरक मत त्यहाँ रह्यो भने विवाद त आइगयो। त्यो किसिम विवादरहित प्रतिवेदन छैन।
मधेसको सवालमा मात्रै विवाद हो कि अन्य ठाउँबाट पनि विवादहरू रहेछ?
यस्तो छ, मधेसको सवाल मैले मात्रै मधेसको मात्रै गरेको छैन, थरुहटको तराईको पनि गरेको छु एउटा। अर्को एकजना सदस्यज्यू डोरमणि पौडेलजीले झापामा मतदानबाट यसलाई आयोगको सदस्यहरूले टुङ्ग्याउनु भयो, त्यसमा मेरो फरक मत छ भनेर उहाँ राख्नु भएको छ। लक्ष्मी चौधरीजीले पनि, त्यो बेग्लै कुरा हो, तर अरू कुरामा कहीँ पनि यस्तो कहीँ किसिमको विवाद देखिएको छैन।
समग्रमा हेर्दाखेरि, एज अ होलमा चाहिँ हेर्दाखेरि यो प्रतिवेदन लागू गर्ने दस्तावेज हो, कम बढी दलहरू बिचमा अलिकति चाहिँ वातावरण बनेछ भने यो लागू हुन सक्ने सम्भावित डकुमेन्ट हो भन्न सकिन्छ।
मैले त यसलाई लागू हुने सम्भावित डकुमेन्टमा मैले मेरो तर्फबाट मार्किङ सोध्नुहुन्छ भने 99% मैले देखिरहेको छु। 1% मात्रै इरर जहाँ पनि हुन्छ।
हो, तपाईँहरूको यो फरक मतले पनि त मिनिङ राख्दो हो नि त।
मैले अघि पनि भने यो अन्तिमै हो, सर्वेसर्वा होइन, पछि यसलाई एकचोटि कार्यान्वयनमा लगिसकेपछि त्यो सुधार गर्न सकिन्छ है। त्यो भएको हुनाले त्यो ठाउँ छ, त्यसको मिनिङ छ।
हस्त धन्यवाद हो, हस्त धन्यवाद सुनिलजी। यो महत्त्वपूर्ण घडीमा तपाईँहरूले जुन एउटा महत्त्वपूर्ण कार्य गर्नुभएको रहेछ, अझ पनि केही कामहरू बाँकी रहेछ आयोगको, यहाँहरूले गर्नुभएको कार्यको लागि चाहिँ साँच्चीकै धन्यवादको पात्र हुनुहुन्छ। बाँकी अब राजनीतिक दल र सरकारमाथि भर पर्दछ, अब यसलाई लागू कसरी गर्ने, यसको कार्यान्वयन पक्षलाई चाहिँ कसरी चाहिँ प्रभावकारी बनाउने सवालमा। तर तपाईँहरूले एउटा चाहिँ दिएको जवाबदेहिता लिनुभएको रेस्पोन्सिबिलिटी चाहिँ तपाईँहरूले पुरा गर्नुभएको छ। धेरै धेरै धन्यवाद तपाईँहरूलाई, तपाईँको टिमलाई पनि
हस्त धन्यवाद, मेरो टिम समेतको कुरा राख्न दिनुभएको, मेरो पनि कुरा राख्न दिनुभएकोमा धन्यवाद।
धन्यवाद। दर्शकहरू, आजको लागि स्टेट टक यति नै। सम्पूर्ण युनिटलाई मलाई पनि बिदा दिनुहोस्।